भन्ने रहस्य पनि त्यो जसलाई हामीले भनिन्छ त्यो कतिको शुद्ध छ त, अर्थ त्यहाँ रहेछ। गायत्रीमन्त्र भनेको जप, त्यो शुद्धिकरणको लागि, शुद्धताको लागि जप भनेको गायत्री। त्यो तपाईँ हामीले अब यहाँ भन्न अप्ठ्यारो हुन्न के, भू भनेर पृथ्वीलाई भनिन्छ भने, भुव भनेर स्वर्गलाई भनिन्छ भने, स्वाह स्वर्गलोक र भुव भनेको अन्तरिक्ष, यसको जुन रचयिता हो त्यो रचनाकारलाई तत् सवितुर, सविता भनेको सूर्यलाई भनिन्छ, ब्रह्माण्डको युवती जो संसारले वर्ण गर्ने योग्य, त्यसको त असलियत त त्यो हो नि। तपाईँले, मैले, यहाँले, उहाँले जो वर्ण गर्ने योग्य, विकृतिनाशक, शुद्ध विचारको भार्गवदेव, जो संसारले अब यहाँ अहिले तपाईँ हामीले भन्दाखेरि लाल लाग्छ नि, भग भनेर सूर्यलाई भनिन्छ, भग भनेको महिलाको पिसाब घर पनि हो। भगवान आफै उत्पत्ति भएको भगवती तिनीसित पनि छ नि, तर त्यसबाट यिनीहरू उत्पन्न भएनन् र तिनलाई भगवान भनियो, वो आफै शक्तिशाली, अर्थ त त्यो हो। र यो सृष्टि चलाउनुको लागि ब्रह्मा विष्णु महेशका उत्पत्ति भए, लक्ष्मी सरस्वती पार्वतीका उत्पत्ति भए, तिनले पनि यो एउटा अर्कोको आकर्षित भएर सन्तान जन्माउने प्रवृत्ति तिनीमा पनि भएन। त्यसपछि उनी योग निन्द्राम भन्छ नि दुर्गा सप्तशतीमा, स्वयं विष्णुलाई शक्ति दिएर उनको नाभिबाट अनेक छ नि कमलका फुलहरू उत्पन्न भए, ब्रह्माजी उत्पन्न भए। विष्णुले तिमीले सृष्टि गर भन्नुभयो, ए कसरी गर्ने त्यो। र ब्रह्माजीले मानस पुत्र उत्पन्न गरे, सनक सनन्दन सनातन सनत कुमार, तिनले पनि यो झन्झटमा हामी लाग्दैन, यो माया मोहमा। त्यो श्रवण कुमार र कुमारीहरू उत्पन्न गरे, त्यो पनि यो झन्झट होइन। अब के गर्ने त भन्दा आदि शक्ति शिवरूपी पार्वतीको रूपमा आदि शक्तिले के राखिदिन्? माया र वासना वाला उत्पन्न गरेपछि न तपाईँ हामी दम्पति बन्ने, सन्तान जन्माउने, यी सबै प्रक्रियाहरू त त्यो इतिहासले त त्यसरी भन्दो रहेछ नि। देवस्य धीमहि भन्छ नि, अस्य देव, यो संसारको रचयिता रचना गर्ने आदि शक्तिको स्वरूप उस भगवानको वर्ण गर्ने योग्य विकृति नाशक भनेको आफ्नो पनि विकृति नाश गर्न म उहाँको आराधना गर्दछु। धियो यो नः प्रचोदयात्, मेरो बुद्धि पनि त्यही बाटोमा हिँड्ने प्रचोदयात्, त्यस्तो बुद्धि पनि मलाई दिनुहोस् भनाइ त त्यो हो। अब गुरुले मन्त्र सिकाउँदा गुरुलाई जो थाहा छैन चेलाले कसरी जान्ने नि, भएको यही हो क्या,
त्यो सिलोक जाने नि त सिलोक भनिदिन्छ नि भयो त कि त्यही हो।
चेलाले कसरी जान्दैछ? यहाँ त रहस्य त यस्ता छन्। त्यसो।